नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 11 अङ्कले घटेको छ भने 5 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? बुधबारको बजार 11.97 अङ्कले घटेर 2646.95 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 16 करोड 33 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 66वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 181वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा अरुण कावेली पावर कम्पनी परेको छ। यस कम्पनीको आज 36 करोड 22 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने राधे विद्युत कम्पनीको सेयर 29 करोड 87 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन पुगेको हो। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा दुईवटा कम्पनीको सेयर सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा ओमेगा श्री फार्मास्युटिकल कम्पनी र प्योर एनर्जी कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने सुपरमादी हाइड्रो पावर कम्पनीको सेयर मूल्य 7.34% बढेर कारोबार भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 5.81% घटेको छ भने मिर्चोलु हाइड्रो पावर कम्पनीको सेयर मूल्य 3.70% घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये दुईवटा उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक देखिएको छ भने बाँकी रहेका अन्य उपसमूहको परिसूचक नकारात्मक रहेको छ। आज सकारात्मक रहने मध्येमा म्युचुअल फन्ड र व्यापार उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक रहेको हो। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 8 अर्ब 45 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
समग्रमा हेर्दा बजार सूचक दिन प्रतिदिन सुस्ताएको छ। हिजो घटो, आज घटो, भोलि पनि अब बढ्ने आशा लगानीकर्ताले गर्दै गर्दा बजार सूचक झन् निराशावादी बनाइराखेको परिस्थिति छ। बजारले झन् पछि झन् झन् असर पार्दै दबाव पार्दै आइरहेको देखिन्छ। यो परिस्थिति बजारमा किन सिर्जना भएको छ त? बजेटले बजारका लागि खासै असर पार्ने खालको नीतिहरू लिएको छैन। बजारलाई जसरी हुन्छ बरु उठाउन खोजेको छ भने ती कुराहरूलाई पनि बजारले प्रतिक्रिया जनाउन सकिरहेको छैन। बजारमा कारोबारमा आएका आज 13वटा उपसमूहमध्ये दुईवटा उपसमूह मात्रै सामान्य अङ्कको सकारात्मकता देखिएको छ। त्यो सकारात्मकताभित्र पनि बजारका लगानीकर्ताहरूले सम्भावना भने देखेका छैनन्। पछिल्लो समय बैङ्क तथा वित्तीय संस्था र हाइड्रो पावर समूहमा लगानीकर्ताहरू अलिकति त्रसित भएर सेलिङ प्रेसरलाई जोड दिँदाखेरि बजार दबावमूलक अवस्थामा पुगेको हो कि भन्ने पनि देखिएको छ भने जुन किसिमसित बजेटमा व्यवस्था गरिएका विद्युत कम्पनीहरूलाई गरिएका व्यवस्थाले विद्युत कम्पनीहरू प्रभावित हुने र त्यसको चाहिँ प्रभाव व्यवसाय विस्तारमा चाहिँ असर पर्न सक्ने आकलनसहित बजारमा देखिएको त्यो बहस र त्यो पैरवीले चाहिँ बजारका लागि केही प्रभाव पारेको हो कि भन्ने आम लगानीकर्ताहरूको बुझाइरहेको छ भने अर्कोतर्फ केही लगानीकर्ताले यो घटेको अवसरलाई मौकाको रूपमा लिएर उठाउन पनि पछि हटेको देखिँदैन। यो त थियो मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, आगामी आर्थिक वर्षका लागि विनियोजित बजेट कति आकारको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथापट्ट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा बजारको उतार चढाव र आजको परिस्थिति के कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसन।
सर, प्रश्न नयाँ छैन बजारमा, बजार किन घट्यो यही पुरानै प्रश्न, दिनदिनै यही प्रश्न सोधिएको छ। अब त बन्न पर्ने हो भनेर आशा गरौँ, हिजोको 35 अङ्कले अब त यो ठुलो घटाइ पछाडि अब बढ्छ कि भन्ने अलिकति आशा रहँदा रहँदै फेरि आज पनि घटेकै छ। यो निरन्तरको घटाइलाई चाहिँ के भनेर हेर्ने हो या किन घटिराखेको छ यसरी बजार?
होइन, मलाई चाहिँ कस्तो लागिराखेको छ भनेदेखि मैले हेरिराखेको छु र बजेट अगाडि पनि र बजेट पछाडि पनि दुइटै समयकाललाई मैले नजिकबाट हेरिरहेको थिएँ। मलाई बजेट अगाडि चाहिँ बजार बढ्छ, बजेट अगाडि बढ्नुपर्छ, बजेटका लागि सेयर किनिएको छ भनेर मैले भन्दै आएको थिएँ होइन। र बजेट आउनुभन्दा पूर्व सेयर बजार एक बिन्दुमा पुग्छ, पुग्यो पनि, र बजेट पछाडि फेरि बजार खुम्चिन्छ।
हजुर
इतिहास चाहिँ पटक पटक दोहोरिँदै आएको छ र यो अहिले जुन घटिरहेको छ त्यसलाई चाहिँ मैले स्वाभाविक रूपमा लिएको छु। बजारको साइकल अनुसार नै बजार अहिले अगाडि बढिराखेको जस्तो मलाई लाग्छ। त्यस हिसाबले हेर्दा यो घटाइ चाहिँ अब छोटो हुनसक्छ या चाहिँ अलिकति 15-20 दिन पनि लम्बिन सक्छ वा 10-15 दिनमै यो घटाइ चाहिँ समाप्त पनि हुन सक्छ होइन। त्यस हिसाबले हेर्दाखेरि अब बजेट पछाडि बजार केही खुम्चिन्छ र त्यस पछाडि फेरि मौद्रिक नीतिलाई चाहिँ अपेक्षा गर्न सुरु गरिन्छ र मौद्रिक नीतिलाई सेयर बजारले टार्गेट गर्न सुरु गर्छ। र अहिलेको बजार तपाईँले चाहिँ जहिले पनि अब यसो पछाडि विगतलाई फर्केर हेर्नुहोस्, क्यान्डलहरू हेर्नुहुन्छ, चार्टहरू हेर्नुहुन्छ भने तपाईँले जस्तो जेठ 15 गते पछाडि चाहिँ बजार कस्तो थियो भनेर अघिल्लो वर्ष पनि हेर्नुहोस्, त्योभन्दा अघिल्लो वर्ष पनि हेर्नुहोस्, त्योभन्दा अघिल्लो वर्ष पनि हेर्नुहोस्, जहिले पनि बजेट आउनु पूर्व सेयर बजार अलिकति माथि चढ्ने र बजेट पछाडि बजेटमा चाहिँ त्यस्तो खालको विषय बजारलाई एकदमै प्रभाव पार्ने विषय आयो भने बजारले चाहिँ पोजिटिभ वेमा अगाडि बढेर जाने हो। तर त्यस्ता खालका कुनै पनि कुरा बजेटमा आएका कुरा चाहिँ नयाँ त थिएनन्, त्यो स्वाभाविक नै हो। गैर आवासीय नेपालीलाई कारोबार गराउन दिने भनेको यो 5 वर्ष अगाडि पनि आएकै थियो होइन। अब दोस्रो बजारमा ऋणपत्रको कारोबार गराउने यो आएकै विषय हो। अब धितोपत्र बोर्ड नेपाल स्टक एक्सचेन्ज सुदृढीकरण गर्ने भन्ने विषय नयाँ भएन। नेपाल स्टक एक्सचेन्जको पुनर्संरचना गर्ने विषय छ। वित्तीय सुधार त्यो रणनीति जुन छ त्यसमा त 78 सम्मैमा सकिसक्ने भन्ने लक्ष्य थियो।
हजुर,
नेप्सेको पुनर्संरचना विनिवेश भइसकेको हुनुपर्ने भन्ने थियो। अब त्यो त अहिलेसम्म भएको छैन, निरन्तरता पाइराखेको छ।
निरन्तरता पाइराखेको छ।
त्यस हिसाबले लगानीकर्ताले चाहिँ बजेटमा मैले त त्यतिखेरै पनि बजेट आउने बित्तिकै पनि भनेको थिएँ कि बजेटले चाहिँ खासै केही कुरा पनि ल्याएन, सेयर बजारका लागि चाहिँ बजेट उत्कृष्ट होइन भनेर त मैले समाचार पनि लेखाएको थिएँ होइन। तर लगानीकर्ताहरूले चाहिँ त्यो बजेट आउँदै पूर्व चाहिँ प्रतिक्रिया दिँदाखेरि अब बजार घट्ला कि भनेर के भनेर चित्त बुझायो भनेदेखि त्यो सिजिटीलाई चाहिँ बढाउने भने 10%मा लाने भने त्यो ल्याइदिएन। त्यसैमा लगानीकर्ताले सन्तोष मनाए वास्तवमा भन्ने हो भने होइन। तर के भनेदेखि अब नयाँ कुरा नआएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताले विश्वास गरेन र बजार चाहिँ बजेट पछाडि फेरि चाहिँ घट्दो क्रममा गएको छ। यो चाहिँ अब यतिखेर चाहिँ तपाईँले सेयर अब हिजो अस्ति या यो दिन किन्नु भएको छ भने फेरि पनि एकपल्ट भन्छु, तपाईँले घाटामा सेयर नबेच्नु होला। 72 घन्टा चाहिँ यो मौद्रिक नीति आउनुभन्दा अगाडि चाहिँ 72 घन्टाको यो अवधिलाई चाहिँ तपाईँले क्लोज गर्नुहोला। अर्को कुरो चाहिँ ब्रोकर कम्पनीको लिमिट पनि अब तपाईँले ब्रोकरकै पैसा चलाउनलाई पनि अलिक कम्ती कम्ती गर्नुपर्छ यो 2-4 दिन जस्तो लाग्छ मेरो सुझावमा। किनभने पहिले पहिले चाहिँ ब्रोकर कम्पनीहरूको पेड अप क्यापिटल चाहिँ थोरै हुँदाखेरि अलिकति पुँजी अलिक चलायमान बढी हुन्थ्यो। अहिले पेड अप क्यापिटल बढिसकेपछि पैसा चाहिँ त्यतातर्फ गएको हुनाले धेरै ब्रोकरहरू चाहिँ अहिले टाइट लिमिटमा आफै छन् कि त्यसले गर्दाखेरि उनीहरूले चाहिँ पहिले 2-4 दिन फोन गर्दैन थियो भने आज दोस्रो दिन तपाईँलाई फोन आइहाल्छ होइन।
दोस्रो दिन हजुर
यो अवस्था अहिले भएकोले गर्दा त्यसले गर्दा घाटामा पर्न सकिन्छ। त्यसले गर्दा 72 घन्टाको कारोबारलाई चाहिँ 2-4 दिन बन्द गर्दा बेस्ट हुन्छ र त्यस पछाडि फेरि सुरु गर्दाखेरि चाहिँ ठिकै हुन्छ होला। र यो अहिले घटिराखेको स्वाभाविक हो र यो चाहिँ निश्चित केही दिनसम्म चाहिँ घट्छ, तर त्यस पछाडि बजार फेरि पनि मौद्रिक नीतिको अपेक्षा गर्दै बजार अगाडि बढ्छ। तपाईँ ढुक्क हुनुहोस्।
पक्कै पनि बजार बढ्छ भनेर आशा दिलाउनु भएको छ। बजार बढ्छ भनेर आशा त लिइराख्यो, तर बजारले चाहिँ फेरि उल्टो गति निर्धारण गरिराखेको छ र त्यो अनुकूल नगइरहँदाखेरि चाहिँ बजारको अवस्था के हो, अझ धेरै बिग्रँदो छ कि भन्ने डर चाहिँ आम लगानीकर्ताहरूमा परेको छ। के छ, मैले समग्रमा हेर्दाखेरि कारोबार रकम पनि घटेको छ। तुलनात्मक रूपमा हेर्दाखेरि हिजो 9 अर्बभन्दा बेसी कारोबार भएको बजारमा आज चाहिँ हामी 5 अर्बमा खुम्चिएका छौँ। के हो यसरी खुम्चिनुमा के छ, कस्तो छ, किन हो चाहिँ यसरी लगानीकर्ताहरू दबावमा परेका छन्?
अब यस्तो हो, कारोबार रकम घट्नु भनेको त सस्तोमा सेयर बेच्न नचाहेका हुन् होइन। अब यसमा त्यस्तो ठुलो फन्डा त केही पनि छैन। भनौँ न बजारले योभन्दा अगाडिको पोडकास्टमा उल्लेख गरे अनुसार नै जुन एउटा अवरोध क्षेत्र भनिएको थियो त्यो अवरोध क्षेत्रलाई रेस्पेक्ट गरेको छ र पक्कै पनि सरले भन्नुभएको जस्तै त्यो हाम्रो यो चाहिँ सामान्य रूपमा चाहिँ लिनुपर्छ, यो घटाइ भनेको स्वाभाविक रूपमा चाहिँ लिनुपर्छ भन्नुभएको छ। त्यो रेस्पेक्ट गर्दै गर्दाखेरि केही समय झरेको हो क्या। र यो घट्दो बजारमा चाहिँ अब सेयर बेच्न चाहिँ लगानीकर्ता तयार छैनन् भने पछाडि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि त्यहाँ सेलर साइडमा चाहिँ सप्लाई त्यति धेरै, सेलर साइडमा चाहिँ त्यो सप्लाईको जुन एउटा चाप हुन्छ त्यो चाहिँ हामीले त्यति धेरै देखिरहेको छैनौँ भनेर बुझ्नु पऱ्यो। तपाईँको बजारले चाहिँ अब भनौँ न अहिलेको समयमा पनि जुन घटिरहेको छ, यो घट्दाखेरि चाहिँ एउटा त सेन्टिमेन्टको कुरा पनि रह्यो र अर्को भनेको चाहिँ हामीले योभन्दा अगाडि कुरा गरिरहेको एउटा जुन धेरै अगाडि हट्केको रूपमा रहेको हाइड्रो पावर र अर्को भनेको चाहिँ पछिल्लो समय एउटा सानो ट्रेन्ड समातेको चाहिँ कमर्सियल ब्याङ्क। अब यी दुइटै सेक्टर तपाईँको घट्दाखेरि चाहिँ त्यसले चाहिँ बजारलाई चाहिँ अलिकति प्रभाव पार्छ नै। त्यहाँ होटलहरू बढ्या होलान् होइन, अरू अथवा एबिसिडी कम्पनीहरू बढ्या होलान्, तर तिनीहरूको चाहिँ अब भार त्यति धेरै नहुँदाखेरि भार बढी भएको चाहिँ अब यो हाइड्रो पावर र कमर्सियल ब्याङ्क त्यो हुनाले चाहिँ अब इन्डेक्सलाई पनि अलिकति नकारात्मक असर चाहिँ परेको अहिले पछिल्लो समय देखिन्छ होइन। अब मेरो पनि भनाइ चाहिँ खास त्यही नै हो, अहिले जुन यो घटिरहेको बजार छ अब हामीलाई त खालि हरियो भएको मात्रै हेर्नु छ क्या, अनि सधैँ हरियो त कहाँ हुन्छ र, अप्स एन्ड डाउन्स त हुनै पऱ्यो होइन।
तर कहिल्यै नहुँदाखेरि चाहिँ अलिकति लगानीकर्ताहरूमा
होइन तपाईँको कस्तो हुन्छ भने बजेट पूर्व पनि त तपाईँको अलिकति एउटा उचाइ त आएको हो नि त होइन। भलै त्यो कतिले उचाइ त्यो ग्राब गर्न सके या सकेनन्, किनभने मोस्ट अफ the मान्छे चाहिँ अन्यलमै थिए। अब हामीले त यहीँ पटक पटक तपाईँको 19 मे डेटै तोकेर सेक्टरै तोकेर पनि कुरा गरिरहेको रेकर्डहरू छन् होइन। भनेको त्यहाँ चाहिँ केही हदले चाहिँ त्यो स्विङ खेल्यो नि त। अब अहिले तपाईँको बजेट पछाडि अघि सरले भन्नुभएको जस्तै खासै नयाँ कुरा त केही पनि छैन, जो सबै जगजाहेर छन् त्यही कुराहरू नै दोहोरिएका छन्, ऐजनमा छन्। अनि जुन एउटा त्यो सायद सम्भावित रूपमा नभएकै कुरा हो जुन हल्ला फिजिएको थियो त्यो पनि भएन, त्यसलाई चाहिँ सामान्य रूपमा के अरे सन्तोष मानेर चाहिँ बसिरहे लगानीकर्ता भन्ने कुरा पनि आयो। भनेको बजारमा त्यस्तो चेन्जेसहरू त केही पनि छैन क्या। अनि अर्को कुरा चाहिँ तपाईँको अहिले भनौँ न जुन चाहिँ कम्पनीहरूमा चाहिँ अलिकति राइज आउनुपर्ने होला यो जुलाईको लागि भनेर भनिरहेको छौँ, अथवा चाहिँ अहिले तत्काल घटेको छ। यसमा मलाई एउटा कुरा जोड्न मन लाग्यो, सायद यो समय सान्दर्भिक हुन्छ कि हुँदैन। तपाईँको गाग्री छ नि, गाग्रीमा चाहिँ यदि पानी भरि छ भने त्यहाँ थप पानी हाल्दाखेरि त्यो भरिको भरि नै हो क्या त्यो। अब त्यो फेरि पुरै फेरि त्यो गाग्री फेरि भरिनलाई के हुनुपर्छ त, पहिला गाग्री खाली हुनुपर्छ या आधा हुनुपर्छ, त्यसपछि मात्र त्यसमा भर्ने ठाउँ हुन्छ क्या। अब यो अहिले बजारमा पनि तपाईँको अहिले जुन यो माथि गइरहेछ र माथि गइसके पछाडि फेरि केही समयले पछिल्लो समय जुन तल देखिरहनु भएको छ, अब यो तल देखिने भनेको के हो त, माथि जानलाई हो नि त होइन। अब यो सबै सान्दर्भिक होला नहोला, बजार सान्दर्भिक होला नहोला, तर मैले जोड्न चाहेको कुरा चाहिँ हो तपाईँको बजार घट्नु भनेको केही समय घट्नु भनेको चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि कसै न कसैले एकुमुलेट गरिरहेछ। आज पनि तपाईँको 5 समथिङको चाहिँ जुन कारोबार रकम आएको छ घट्दो बजारमा, यहाँ त कसै न कसैले चाहिँ यो बढ्छ भनेर सोचेर चाहिँ किनेको हो नि त, अथवा कतिपयले चाहिँ मेरो सेयरलाई एभरेजिङ गर्नु छ भनेर किनेको सेयर हो नि त। भनेपछि अब यहाँ किन्ने मान्छे फस्यो त भोलिदेखि बजार घट्छ भनेपछि त्यो होइन नि त होइन। भने पछाडि उनीहरूले आफ्नो ट्रेडलाई मिलाउनको लागि हो क्या।
हजुर
अब अहिले पछिल्लो समय तपाईँको अब यो 3 दिन त लगातार घट्यो, ठिक छ होइन। अब योभन्दा पछाडि पनि केही दिनहरू घट्लान् र ती घटाइ पछाडिको फेरि बढाइ होइन, त्यो बढाइ कुर्ने मान्छेले चाहिँ जित्छ क्या होइन।
हजुर
अघि सरले पनि के भन्नुभयो, तपाईँले छोटो समयको अवधिको लागि त्यो भलै 10 दिन, यो कुरा मैले पनि जोड्न लागेको थिएँ सर, हजुरले पनि जोडिदिनु भयो, भलै 10 दिनको लागि घट्ला या 15 दिनको लागि चाहिँ तपाईँको अप्स एन्ड डाउन्स हुँदै घट्दो स्थितिमा तपाईँले देख्नु होला। तर त्योभन्दा पछाडिको बजारमा चाहिँ तपाईँले भनौँ न यो 10-15 दिन अलिकति जोगिएर कुन चाहिँ सेयर किन्ने, कुन चाहिँ सेयर चाहिँ होल्ड गरिरहने कस्ता कस्ता स्टक्स जुन मैले हिजोको दिनमा चाहिँ विचार नपुऱ्याइकन किनेका थिएँ, यदि त्यसमा मेरो थप लस हुन्छ भने त्यसलाई चाहिँ फाल्ने, त्यस्तो कुरा विचार नगरिकन फेरि होइन। अब चाहिँ तपाईँको भनौँ न अहिले तपाईँको जुन एउटा चुचुरो पुरै सिधा एङ्गलमा माथि बढेको सेयर छैन, त्यो यो त ट्रेन्डिङ स्टक रहेछ, यो त जोड्छु भनेर ठ्याक्क जोड्दाखेरि चाहिँ त्यहाँ चाहिँ त्यसमा चाहिँ फेरि के हुन्छ त, 3 दिनको नाफा खान खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ बल्ल चाहिँ अलिकति मान्छेहरू चाहिँ अल्मलिने अवस्था अथवा मैले घाटा खाएँ भन्ने अवस्था हो क्या। तर अहिले तपाईँको जुन यो 10 देखि 15 दिनको अवस्थामा चाहिँ 15 दिनको अवस्था दौरान चाहिँ अप्स एन्ड डाउन्स हुँदै केही समय घटेको बजार चाहिँ स्वाभाविक नै लिनुपर्छ। त्यस पछाडि फेरि बढ्ने समय त छ। हामी त अहिले जुनको फर्स्टतिर छौँ, आज जुनको फोर्थ हो होइन, जुलाईका कुरा छन्। अनि तपाईँले योभन्दा अगाडि अघि सरले एउटा हिस्टोरीको कुरा जोड्नुभयो, हिस्टोरीमा तपाईँ गएर हेर्नुहुन्छ भने योभन्दा अगाडिको समयमा गएर हेर्नुहुन्छ भने प्रायः बजारले टप लाउने भनेको अगस्तमा हो, अगस्तभन्दा अगाडिको जुलाई बाँकी छ होइन।
हजुर, हो,
अब योभन्दा पछाडि तपाईँको हुन त पछि जोड्दा नि हुन्छ भन्ने कुरा होला, तर अहिले सानो कुरा जोड्छु, चाडपर्वको कुराहरू छन्, अगस्तमा किन टप लाग्छ, त्यस पछाडि चाडपर्वको कुराहरू छ। त्यो समयमा चाहिँ अहिले केही समय सेयर घटेर पछि फेरि यो जुन 2-3 महिनाको अन्तराल चाहिँ एउटा सानो स्विङ आउँछ, त्यो स्विङ नहेरिकन अहिले डराउँदाखेरि चाहिँ अब अलिकति होइन त्यस्तै हो।
हजुर,
जस्तो यो अहिलेको पछिल्लो समयको घटाइलाई चाहिँ हामीले स्वाभाविक नै मानेका छौँ र घट्दो बजारमा कारोबार रकम पनि घटिरहेको छ, त्यही भएर त्यति धेरै डराउनु पर्ने स्थिति चाहिँ छैन।
घटेको छ। अहिले तत्काल चाहिँ डराउनु पर्ने अवस्था छैन यो घटाइसँग चाहिँ। सर, अब यसैबाट कुराकानी गर्दाखेरि त अघि तपाईँले एउटा कुरा इङ्गित गर्नुभयो कि लिमिटमा चाहिँ कारोबार गर्नलाई अलिकति कम गरौँ भन्नुभएको छ। अब यसरी भन्दा गर्दा आज कारोबार रकम घट्दै गर्दाखेरि र ब्रोकरहरू पनि अलिकति टाइट अवस्थामा रहँदै गर्दाखेरिको स्थितिमा त्यस्तै शैलीहरू चलेकै भएर पनि कारोबार रकम घटेको त होइन नि?
हो, पक्का पनि हो। पछिल्लो समय चाहिँ ब्रोकर कम्पनीहरूले चाहिँ उधारो कारोबारमा चाहिँ एकदमै धेरै कडाइ गरेका छन् हगि, र अब चलाउनेले त चलाइराखेका छन्, तर पनि मैले दुई चारजना चाहिँ नियमित एकदम लामो समयदेखि कारोबार गर्ने मान्छेहरूसँग कुरा गर्दा पनि उहाँहरूले पनि भन्नुहुन्थ्यो कि पहिले पहिले त 2, 4, 5 दिन 10 दिन 15 दिनसम्म चाहिँ केही वास्तै गर्दैन थियो 5-7 लाख रुपियाँको लागि, अहिले त 2 लाख रुपियाँ लागि पनि भोलिपल्टै फोन गर्छ यार भन्ने कुराहरू चाहिँ लगानीकर्ताहरूले भन्दैछन्।
हजुर हजुर
त्यो चाहिँ उनीहरूले कारण चाहिँ यो क्यापिटल बढाउँदाखेरि चाहिँ उनीहरूको पुँजी चाहिँ अलिकति त्यो साँघुरो हुन आयो, त्यसले गर्दा चाहिँ प्रेसर परेको भन्ने निष्कर्ष चाहिँ लगानीकर्ताहरूको छ होइन। त्यस हिसाबले हेर्दाखेरि अब तपाईँ एकदमै एक्टिभ, एकदमै राम्रो एनालाइज गर्न सक्ने हुनुहुन्छ भने त घटेको बेलामा पनि अब घटेका दिनहरूमा पनि बढेका कम्पनीहरू छन् नि होइन, तिनीहरूमा तपाईँले कारोबार गर्न सक्नुभयो। तर अब त्यत्रो कम्पनीहरूमा चाहिँ अब यस्तो घट्दो सिनारीमा चाहिँ ठ्याक्कै बढ्ने कम्पनी पिक गर्न त अलिक गाह्रै हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ अलिकति कम गरियो गरेको कारणले गर्दा अहिले लगानीकर्ताहरूले त्यसलाई चाहिँ अलिकति कमै गरेको कारणले गर्दाखेरि पनि कारोबार रकम कम भइराखेको छ नि त। त्यसले गर्दाखेरि एक त सौरभले भन्नुभएको जस्तै घटेको मूल्यमा लगानीकर्ताले सेयर बेच्न मानिराखेका छैनन्।
हजुर
दोस्रो चाहिँ 72 घन्टाको कारोबार ट्रेडिङमा अलिकति कम भएको स्थिति हो र यो कारणले गर्दाखेरि चाहिँ कारोबार रकम घटेको छ। तर यो कारोबार रकम घट्नु पनि राम्रो पक्ष हो। जब बजार घट्छ कारोबार रकम घट्नुपर्छ। बजार घटेको बेलामा कारोबार रकम बढेर गयो भने एकदम म्यासिभ सेलिङ आयो भन्ने बुझ्नुपर्छ होइन, स्टप लस हिटहरू भयो भन्ने बुझ्नुपर्छ। त्यसले गर्दाखेरि अहिलेको यो सिचुएसनमा चाहिँ अब 1-1.5 महिनामा चाहिँ हामीले चाहिँ एक किसिमको स्विङ देख्न पाउने अवस्थालाई नकार्न सकिँदैन, किनकि इतिहास दोहोरियो भने यो जुन किसिमले चाहिँ अहिले हामीले देखिरहेछौँ बजेट पछि घटिराखेको छ, अब त्यही कुराहरू ठ्याक्कै इतिहास दोहोरियो भने चाहिँ जुन जुलाईमा चाहिँ बजारले चाहिँ एउटा उचाइ त लिन्छ।
हजुर
त्यसले गर्दाखेरि अहिले मेरो भनाइमा चाहिँ अहिले तत्कालै स्टप लस हिट नगर्नुहोस्, आफ्नो पैसामा खेल्नुहोस् र सेयर बरु घट्दैछ भने त्यसलाई चाहिँ प्राइस एडजस्ट गर्दै ल्याउनुहोस् होइन।
हजुर हजुर। पक्कै पनि यहाँनिर अझै एउटा प्रश्न जोड्न चाहेँ सरतर्फ। अहिले अब ब्याङ्क र हाइड्रोमा चाहिँ अलिकति प्रेसर पऱ्यो यो बजेट पछाडिको कारोबार भनेर भनिएको छ। खास के भयो यो दबाब पर्नेहरू चाहिँ यो दुईवटा सेक्टरमा चाहिँ किन यसरी अप्ठ्यारो पर्यो?
होइन, जलविद्युतको क्षेत्रलाई चाहिँ जसरी चाहिँ सरकारले चाहिँ प्राथमिकता दिएर बजेटमा जलविद्युत क्षेत्रका लागि निकै राम्रा कुराहरू ल्याइराखेको सन्दर्भमा एउटा विषय चाहिँ टेक एन्ड पे र टेक अर पेको विषय एउटा चाहिँ महत्त्वपूर्ण विषय छ, जसले चाहिँ बजेटले भनेअनुसारै भयो भने चाहिँ ऊर्जा व्यवसाय चाहिँ निरुत्साहित नै हुने अवस्था हुन्छ। किनभने विद्युत उत्पादन गर्ने तर उत्पादित विद्युत चाहिँ एकमात्र खरिदकर्ता छ नेपाल विद्युत प्राधिकरण, उसले चाहिँ अब आफूलाई चाहिए जति मात्रै किन्ने, नचाहिएको नकिन्ने भन्ने स्थितिमा त अब जलविद्युत कम्पनीहरूको उत्पादन गृहहरूको लागत त्यही हो। अब आफूले उत्पादन गरेको वस्तु अब बजारमा लगेर अर्को ठाउँमा लगेर बेच्ने पनि ठाउँ छैन। त्यो स्थितिमा अब खेर जाने स्थिति भयो भने त जलविद्युत कम्पनीहरू नोक्सानीमा पर्न सक्ने अवस्था हुन्छ। त्यसले एउटा अप्ठ्यारो त पार्छ नै। अब यो किन सरकारले लक्ष्य पनि फेरि विद्युतमा चाहिँ आत्मनिर्भर हुने भनेर लिइराखेको छ।
भनेर लिएको छ।
यतापट्टि नेपाल धितोपत्र बोर्डले पनि त्यस्तै कडाइ गर्ने, उतापट्टि विद्युत नियमन आयोगले पनि त्यही किसिमको व्यवहार गर्ने, यता सरकारले नीति पनि त्यस्तै ल्याउने। अब यस्तो खालको परिस्थितिले त कसरी जलविद्युत क्षेत्रमा त्यो लक्ष्य भेटाउन सकिएला होइन? अलिकति केही पाउनको लागि केही गुमाउनु पनि पर्छ होइन, मह काट्नेले हात पनि चाट्छ। त्यस हिसाबले गर्दाखेरि हामीले चाहिँ जलविद्युत क्षेत्रमा आत्मनिर्भर हुने हो भने त केही विषयहरूमा चाहिँ अलि लचिलो हुँदै जानुपर्छ होला जस्तो लाग्छ मलाई होइन। तर अब यो अहिलेको सिनारीमा हेर्दाखेरि चाहिँ सरकारले पनि हरेक क्षेत्रले चाहिँ विद्युत उत्पादन गर्ने वा यो क्षेत्रलाई चाहिँ अलिकति नकारात्मक दृष्टिकोणले हेरिराखेको। अब आर्थिक सुझाव आयोगले पनि उहाँ उत्पादन सुरु गरेपछि मात्रै प्राथमिक निष्कासन गर्न दिनु भन्ने सुझाव समेत दिएको छ होइन।
सेयर जारी गर्न पाउने
त्यस हिसाबले हेर्दाखेरि हरेक कोणबाट चाहिँ जलविद्युत क्षेत्रलाई चाहिँ पेलानमा चाहिँ पार्ने।
टेकुवामा परेको।
अब फेरि जलविद्युत क्षेत्र एकदम चोखा छन्, उनीहरूले चाहिँ केही बदमासी नै गरेका छैनन्, उनीहरू चाहिँ साँच्चै देशको विकासकै लागि लागेका छन् भनेर भन्ने ठाउँहरू पनि छैन। तर यति भन्दा भन्दै पनि विद्युतमा आत्मनिर्भर हुँदै जानु भनेको चाहिँ राम्रो पक्ष हो होइन। त्यसले गर्दाखेरि चाहिँ यो क्षेत्रलाई चाहिँ जसरी योभन्दा अगाडि लिँदै आएको थियो त्यही अनुसारले केही अब पोलिसीहरू टाइट गर्दा त बेस्टै होला, तैपनि यसरी चाहिँ पेल्दा ठिक होइन जस्तो लाग्छ। अर्को चाहिँ फेरि यता तपाईँले सोध्नु भएकोमा अब वाणिज्य ब्याङ्कहरूको कुरा राम्रो हो, व्यवसायी र ब्याङ्कर छुट्टिनुपर्छ र अब त्यो जुन मस्यौदा लेख्नेमा पनि अब तिनै व्यक्तिहरू छन्, तर के भने जहिले पनि मस्यौदाकारले चाहिँ त्यो जुन मस्यौदा गरेको हुन्छ त्यो चाहिँ एकदम स्वच्छ भावनाले गरेको हुन्छ क्या, त्यसमा विरोधहरू चाहिँ पछि हुने कुरा हो होइन। अब अहिले चाहिँ अब यो व्यवसायी र ब्याङ्कर छुट्याउने भन्ने विषयमा चाहिँ अब अहिलेको गभर्नर पनि अब होइन छुट्याउनुपर्छ भन्ने पक्षमा चाहिँ उहाँ उभिनु भयो। अब यो हुँदाको दिनमा चाहिँ एकदमै बेस्ट, तर हुन कति सम्भव छ भन्ने कुरा चाहिँ ठुलो प्रश्न हो क्या, कति सम्भव छ त अब होइन।
हजुर, हजुर,
किनभने नेपालको सन्दर्भमा हरेक व्यवसायी कुनै न कुनै ब्याङ्कमा आबद्ध छन्,
यो फेरि यो कुरा उठेको अहिले मात्रै पनि होइन।
अहिले पनि होइन होइन, निकै लामो समय हो।
हजुर, विगतदेखिकै उठ्दै आइसकेको कुरा हो।
अब यो छलफल चाहिँ अब अर्थ समितिमा छलफल हो चाहिँ अब हरेक पटक आउँछ, तर यही छलफलमै सीमित हुन्छ, फेरि त्यो अगाडि बढ्दैन, फेरि सरकार परिवर्तन हुन्छ अनि फेरि छलफलमा आउँछ। यो क्रम त निकै लामो समय भयो। अब यसले यो पनि राम्रो गर्नको लागि नै गरिएको यो भयो भने अति उत्तम, तर गर्न कति सजिलो छ र कसले आँट गर्ला भन्ने चाहिँ महत्त्वपूर्ण प्रश्न हो।
हजुर, पक्कै पनि अब यसले चाहिँ दोस्रो बजारमा अब संस्थापक सेयर। हजुर
दोस्रो बजारमा त होइन, सेकेन्डरी मार्केट मैले त नबुझेको, जस्तो सेकेन्डरी मार्केटमा चाहिँ साधारण सेयरको कारोबार हुने हो, संस्थापक सेयरको कारोबारको कुरो त भिन्दै छ, त्यसको प्राइस नै बेग्लै छ।
हजुर
त्यो सप्लाई आउँदाखेरि चाहिँ अब संस्थापककै तर्फबाट आउँछ। अब त्यसले साधारण सेयरलाई के फरक पार्छ, मैले त नबुझेको यो के मान्छेहरूले किन कसरी बुझिराखेका हुन् मैले बुझिनँ।
हजुर हजुर
अब मनोवैज्ञानिक असर प्रभाव त पर्छ नै, भन्छन् असर पनि हुन्छ भनेर, तर मेरो सोझो दिमागले चाहिँ त्यस्तो देख्छ क्या, कसरी संस्थापक सेयरको प्राइसै भिन्दै हुन्छ।
होइन, पक्कै पनि उहाँले पटक पटक भन्ने गर्नुहुन्छ, कहिलेकाहीँ चाहिँ कान थाप्ने छाम्ने गरौँ, हल्ला भन्दा पनि के छ त मनन गरौँ, अध्ययन गरौँ भनेर भन्नुहुन्छ। त्यस्तै गरेर अहिलेको हल्ला पनि त्यस्तै हो कि बजारमा प्रभाव पर्ला या नपर्ला
होइन, यो चाहिँ बजेट पछाडि जुन बजार घट्नको लागि एउटा कारण चाहिन्छ नि त, त्यो कारण बनिदिएको मात्रै हो क्या यो, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर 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 एउटा बहाना चाहिँ अब के हो त?
किनभने घट्न र बढ्नको लागि कुनै न कुनै एउटा कारण चाहिन्छ।
हजुर
कारण त के बनिदियो त अहिले भन्दा त्यो एउटा चाहिँ माफियाको विषय चाहिँ अहिले घट्ने कारण बनिदिएको, कारण मात्रै बनिदिएको हो,
हजुर हजुर बढ्ने हजुर कारण मात्रै बनिदियो, त्यसको प्रभाव चाहिँ बजारमा खासै रहँदैन र लगानीकर्ताहरू पनि डराउनु पर्दैन।
त्यो रहँदैन जस्तो लाग्छ।
अब बजारमा अलिकति सक्रिय रूपमा रहेका हाइड्रो पावर र ब्याङ्किङ समूह अलिकति सुस्ताएको परिस्थिति छ। अब यसैलाई हेर्दाखेरि सरकै कुरालाई पनि अलिकति केन्द्रमा राखेर कुराकानी गर्दै गर्दाखेरि केही दबाब र व्यवसायी र सरकार बिचमा चाहिँ अब यो किसिमसितको समस्याहरू देखिएला जस्तो देखिन्छ। अब यी संशोधन नभए र यी व्यवस्था विन विन सिचुएसनमा नरह्यो भने भन्ने जस्तो देखिएको छ। यसरी हेर्दाखेरि अब समूहगत रूपमा हेर्दाखेरि हाइड्रोको लिड छ अहिले, नेतृत्व त त्यसको छ। अबको यो यस पछाडिको नेतृत्वमा चाहिँ कुन समूहले कसरी चाहिँ समाउन सक्ने सम्भावना देखिन्छ?
अब जसरी अहिले तपाईँले हाइड्रोको लिड भन्नुभयो होइन, भोल्युमको हिसाबले हेर्ने हो भने त हाइड्रो सधैँ नै आउला होइन।
हजुर
तर अहिले हामीले चाहिँ कस्तो छ भन्दाखेरि सेक्टर वाइजमा यसले लिड गर्छ भन्ने कुरालाई जोड गर्नुभन्दा पनि नि हिजोको दिनमा एउटा छोटै समय भए पनि तपाईँको कमर्सियल ब्याङ्कले एउटा देखायो, त्योभन्दा अगाडि हाइड्रो पावरले राम्रै देखाइरहेको छ होइन।
हजुर
भलै म हाइड्रो पावरमा फेब्रुअरीदेखि नै बेरिसमा थिएँ, हाइड्रो पावरले राम्रै देखायो होइन। त्यस पछाडि तपाईँको जुन हिजो एक दिन, हिजो या अस्ति एक दिन होटल र इन्भेस्टमेन्ट पनि केही चले होइन। तपाईँको कस्तो हुन्छ भन्दाखेरि मैले योभन्दा अगाडि जोडेकै कुरा हो क्या, हामी के गर्छौँ भन्दाखेरि बजार बढ्दै जाँदाखेरि अनि जब चाहिँ तपाईँको एउटा टपतिर पुग्न लागेको हुन्छ नि त्यतिखेर चाहिँ ओहो यति बढिसकेको रहेछ, मैले हिजो किने भए त म फाइदामा हुन्थेँ, एकैछिन है म आउँछु, फाइदामा हुन्थेँ, म फेरि छिर्छु, अब पहिला त छुटिहाल्यो, अब योभन्दा माथिको रहने यसले त लगिहाल्छ नि, यस्तोसम्म गुरुहरू लिएर आएछ माथि जान्छ, छिर्छु भनेर त्यसमा छिर्दाखेरि के हुन्छ भन्दाखेरि त्यसले टप पो होइन फेस गरिरहेको छ कि रेजिस्टेन्स पो फेस गरिरहेको छ कि त्यो कुराहरू अध्ययन छैन क्या। अब मैले योभन्दा अगाडि केही पोडकास्ट, केही दिन अगाडिको पोडकास्टमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरको चाहिँ कुरा जिकिर गरेको थिएँ जस्तो लाग्छ, सरी माफ गर्नु होला, इन्सुरेन्स सेक्टरको चाहिँ तपाईँको आज हेर्नुहुन्छ भने एउटा इन्सुरेन्सले चाहिँ अलिकति चाम देखाएको छ होइन।
हजुर
तपाईँको चाहिँ कस्तो हुन्छ भने हामी महँगोमा पुगे पछाडि किन्न चाहिँ देख्छौँ क्या बल्ल होइन।
तयार गरे हुन्छ हो।
अहिले जुन लोयर प्राइसमा छ त्यो लोयर प्राइसमा चाहिँ तपाईँको आँखा त्यसमा जाँदैन क्या। हाम्रो मेन गल्ती चाहिँ त्यो हो क्या। अब तपाईँको इन्भेस्टमेन्ट हिजो एकछिन चल्यो, त्यस पछाडि फेरि तपाईँको हेर्नुहोस् न अहिले भनौँ न अलिकति साइडवेज मोमेन्टमै छ नि त होइन। भलै हामीले आज टप 10मा पनि देखिरहेको थियो होला कुनै कुनै, तर तपाईँको चाहिँ साइडवेजमै छ।
तर यस्तो समस्या नि त हुनसक्छ नि त, अपरेटर चाहिँ लाग्ने कि नलाग्ने, कम छ त्यसको मूल्य भन्ने भन्दा पनि अपरेटर छ कि छैन भन्ने पनि आम लगानीकर्ताहरूको।
हो, अपरेटर भनेकै त्यो कागले कान लगाएको छ होइन, तपाईँ कागको पछाडि दौडिँदै खोज्दै खोज्दै हुनुहुन्छ।
हजुर हजुर
पहिला सुरु त तपाईँ सेयर बजारमा आउँदै हुनुहुन्छ, सेयर बजारमा ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले आफ्नो घाँटी चाहिँ हेर्नुपर्छ क्या होइन। अब त्यो चाहिँ नि अपरेटर चाहिँ बाघ होला, बाघले चाहिँ तपाईँको बाख्रा खान नै भ्याउँछ, नभ्याउला त्यो अजिङ्गर भनौँ न त, ल अजिङ्गरले बाख्रा पनि खान सक्छ। अनि तर तपाईँ चाहिँ हुनुहुन्छ के भन्दाखेरि तपाईँ चाहिँ अब हिरण हुनुहुन्छ क्या, तपाईँलाई मासु पच्दैन क्या, तपाईँले खाने भनेको घाँस हो क्या। अनि तपाईँ चाहिँ हिरण खान के चाहिँ त्यो हिरण भएर मासु खान खोजिरहनु भएको छ क्या।
हजुर
भनेको अपरेटरको एपिटाइट छुट्टै हुन्छ क्या, अपरेटरको एपिटाइट छुट्टै हुन्छ, उसको प्राइस छुट्टै किसिमको हुन्छ, उसले चाहिँ ट्रेडिङ गर्ने स्ट्राटेजी छुट्टै हुन्छ होइन। उसले टपमै किनेको छ भने पनि उसले त्यसलाई एभरेजिङ गर्दै लगाएर उसलाई चाहिँ त्यो भोलि अलिकति भनौँ न मानिलिउँ एक्समा किनेको छ र घट्दै जाँदाखेरि चाहिँ उसको एउटा वाइ प्राइसमा छ, त्यो एक्स र वाइको प्राइसको जुन एभरेज प्राइस छ त्यो वाइबाट एक्स भलै नपुगोस्, हिजोको दिनमा जुनमा उसले एक्समा किनेको थियो त्यो एक्स भलै नपुगोस्, वाइबाट के पर्सेन्टेज माथि गएर उसले बेच्छ भने त्यहाँ पनि उसलाई फाइदा हुन्छ क्या। अब हामी एउटा नर्मल मान्छेले चाहिँ के बुझ्छौँ त भन्दाखेरि होइन त्यो एक्स नै पुग्छ, किनभने यसले हिजोको दिनमा एक्समा किनेको थियो, अहिले पो वाइमा किनेको छ, अब एक्स र वाइको एभरेज एउटा छ भन्ने कुरो उसले खासै बुझ्दैन क्या।
हजुर हजुर
अनि उसलाई चाहिँ के लाग्छ वाइबाट किनेको छ, ओहो यसको प्राइस त खतरै जान्छ भनेर नुसुपछि ऊ फेरि त्यही माथि गएर चाहिँ जहाँ चाहिँ उसले त्यो एक्स के छ त्यो एक्स र वाइको जुन एभरेजको सर्टेन पर्सेन्ट माथि चाहिँ जुन त्यो ठुलो खेलाडीले बेचेको थियो अनि त्यहाँ चाहिँ लगानीकर्ता पर्छन् क्या। भनेको पहिला सुरु अलिकति आफ्नो एनालाइसिसलाई चाहिँ अलिकति पोख्त बनाउनु पऱ्यो क्या। भलै त्यहाँ खेलाडी होस् या नहोस्, अनि मलाई चाहिँ सर्ट टर्ममा प्रफिट चाहियो भनेर 72 घन्टामा चाहिँ चाहियो भनेर चाहिँ तपाईँको चाहिँ खेलाडी भएकै स्टकमा लाग्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तपाईँले 10वटा साइकल हेरौँ है, 10वटा ट्रेडको साइकल हेरौँ र 10वटा ट्रेडको साइकलमा भलै तपाईँले 9वटामै जित्नु भएको छ, तर तपाईँले एउटामा हार्दाखेरि तपाईँले कति नमिठो हार्नुहुन्छ भन्ने कुरा चाहिँ एकचोटि क्यालकुलेट गर्नु।
हजुर
अब भलै त्यो 9वटा जित्ने र एउटा हार्ने चाहिँ हुँदैन, तपाईँको 60-40 हुनसक्छ, 70-30 हुनसक्छ, तर त्यसलाई क्युमुलेटिभ गरेर हेर्नुभयो भने क्युमुलेटिभ प्रफिट चाहिँ तपाईँको माइनसमा नै हुन्छ जस्तो चाहिँ मलाई लाग्छ क्या, यदि तपाईँ त्यसरी चाहिँ भोलाटाइल भएर चाहिँ एकदम खेलिरहनु भएको छ भने। सो खेलाडी छ कि छैन, स्मार्ट मनी छ कि छैन, त्यो भनेको सेकेन्डरी कुरा हो। पहिला सुरु मलाई त्यो किन्दाखेरि मैले हान्न खोजेको गोल चाहिँ मैले चाहिँ प्राप्ति गर्छु कि गर्दिनँ त। अनि अथवा अर्को कुरा चाहिँ मैले अहिले त्यो सेयर किन्न खोजेँ भने मेरो एपिटाइट अथवा मेरो चाहिँ रिस्क कभरेजले चाहिँ भ्याउँछ कि भ्याउँदैन त। अघि सरले पनि एउटा कुरा जोड्नुभएको एकदम राम्रो कुरा थियो, तपाईँ अहिले ब्रोकरको पैसामा नखेल्नुहोस्, आफ्नो पैसाले खेल्नुहोस्। आफ्नो पैसाले खेल्दाखेरि भोलि अरू कसैले चाहिँ आफ्नो पैसाले खेल्दाखेरि त्यहाँ त तपाईँले कसैलाई तिर्नुपर्छ भन्ने छैन नि त, तपाईँले ब्रोकरको पैसाले खेल्नुहुन्छ अनि के हुन्छ त त्यहाँ? अब मलाई अब मान्छेलाई चाहिँ के लाग्छ भने ब्रोकरको पैसाले खेलिदिन्छु, 10% आइहाल्छ, 3% आइहाल्छ, 3% नै आउनु भनेको नि प्रफिट नै हो, त्यो प्रफिट चाहिँ मेरो गोजीमा राख्छु, जति लगानी छ ब्रोकरले लान्छ भन्ने जस्तो लाग्छ ब्रोकरको पैसामा खेल्दाखेरि। यदि आफ्नै पैसामा खेलेको थियो भने त्यो भलै 2% माथि हुँदाखेरि तपाईँलाई बेच्न चाहनुहुन्छ भने तपाईँले बेच्न पनि सक्नुभयो, 3% तल हुँदाखेरि तपाईँले बेच्न खोजिरहनु भएको छ भने बेच्न पनि सक्नुभयो। भनेपछि आफ्नो एपिटाइट होइन, त्यस पछाडि आफ्नो रिस्क, त्यो सबै कुरा चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ। त्यो दोस्रो प्रश्नको एन्सर चाहिँ यो थियो होइन। अनि अहिलेको समयमा चाहिँ अब हामीले योभन्दा अगाडि इन्सुरेन्सको कुरा गरेको थियौँ, इन्सुरेन्सले आज अलिअलि चाम चाहिँ देखाएको छ। इन्सुरेन्सले त्यो चामलाई चाहिँ कन्टिन्यू गर्ला कि नगर्ला भन्ने कुरा चाहिँ त्यो अलग पार्ट हो। त्यतिखेर चाहिँ तपाईँले त्यसको चाहिँ अलिकति यो टेक्निकल्ली ब्रेकआउट छ कि ब्रेकडाउन छ कि सपोर्टमा गएर चाहिँ रिभर्सल क्यान्डल बनिरहेको छ कि अथवा रेजिस्टेन्सबाट चाहिँ यसले ब्रेक अप गरेर फेरि उस्तै पऱ्यो ब्रेकडाउन गर्न सक्छ कि, ती सबै कुराहरू चाहिँ अलिकति खेलाउन सक्नुभयो भने चाहिँ यो जुन अहिलेको यो घट्दो स्थितिमा अथवा भनौँ न साइडवेजको स्थितिमा पनि तपाईँले अलिकति कमाउन सक्ने स्थिति हुन्छ। अब अहिले ठ्याक्क सेक्टर नै तोक्न चाहिँ यसरी नै मिल्दैन अथवा त्यो कसैले पनि सक्ने कुरा होइन।
मिल्दैन। हजुर,
जसरी हिजो कमर्सियलमा एक लेभलको चाम आएर अलिकति साइडवेज खेलिरहेको छ, हाइड्रो अहिले अलिकति डाउन ट्रेन्ड खेलिरहेको छ भने पछाडि अब बढ्न सक्ने सम्भावित सेक्टरहरू कुन कुन चाहिँ हुन सक्ला नि त? असार साउनको मौसम त आइरहेछ, के हुन सक्ला होइन? अनि तपाईँको इन्सुरेन्स सेक्टरहरूमा चाहिँ किन आउन सक्ला त चाम, अलिकति त्यतातिर खेलाएर चाहिँ तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले त्यहाँ चाहिँ जित्न सक्ने सक्नुहुन्छ।
बढिसकेको भन्दा पनि बढ्न बाँकी भएका र फन्डामेन्टल्ली स्ट्रङ भएका कम्पनीहरूलाई चाहिँ।
फन्डामेन्टली भनेर याद आयो।
हजुर,
अर्को कुरा भनेको अघि सरले जुन जोड्नु भएको थियो 72 घन्टाको समयको जुन ट्रेडिङ थियो त्यो ट्रेडिङलाई चाहिँ केही समय हेल्ड गर्नुहोस् र तपाईँले चाहिँ अलिकति दीर्घकालीन सोच्नुहोस् भन्ने कुरालाई चाहिँ यहाँ जोड्न चाहन्छु।
हजुर,
त्यो कतिपय हाम्रो स्टक्सहरू चाहिँ फन्डामेन्टली गुड भएका स्टक्सहरू पनि छन् क्या, अनि जसले चाहिँ तपाईँको भनौँ न निरन्तर वर्षै पछि चाहिँ तपाईँको एउटा डिभिडेन्टहरू जुन एउटा इन्भेस्टरले खोज्छ त्यो पनि दिँदै आएको छ, अथवा यदि भनौँ न त्यो एउटा गेन के छ त्यो जुन रिटर्न दिँदैछ र अर्को भनेको चाहिँ तपाईँले त्यो स्टक्समा चाहिँ क्यापिटल गेन पनि खान सक्नुहुन्छ भने त्यस्ता स्टक्सहरू चाहिँ यतिखेर ठ्याक्क बाई गर्ने समय हो क्या।
हजुर, हजुर,
अनि यतिखेर बाई गरेर त्यसलाई सर्ट टर्ममै तपाईँले प्रफिट खोज्नुहुन्छ भने चाहिँ तपाईँलाई त्यसमा चाहिँ नहुन पनि सक्छ, अब भयो भने त धेरै नै राम्रो।
हजुर,
तर यदि भएन र तपाईँले चाहिँ जुन एउटा साइकल कुरिरहनु भएको छ, एउटा समय कुरिरहनु भएको छ, त्यो समयमा चाहिँ मिठो गेन दिन्छ भने त्यसले चाहिँ तपाईँलाई जित्छ, न कि अहिलेको यो 72 घन्टेको ट्रेडिङले चाहिँ।
हजुर। पक्कै पनि बजारमा लगानी गर्दाखेरि आफू कति सुरक्षित छौँ त भन्ने कुराको निर्धारण चाहिँ लगानीकर्ता स्वयं आफैले गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यो जोखिम आफू कति जोखिम लगानी गरिएको छ त, के छ त, कस्ता किसिमसितका कम्पनीहरूमा चाहिँ लगानी भइराखेको छ त, अबको अवस्था कस्तो र कहाँ छ त त्यो मूल्य कम्पनीको प्रगति अनुसार उसको मूल्य निर्धारण चाहिँ भएको छ या छैन भन्ने कुरामा चाहिँ लगानीकर्ता स्वयं पनि सचेत हुन जरुरी देखिन्छ। समग्र बजारको अवस्था हेर्दा बजार सुस्ताएको छ। लगानीकर्ताले बजार त बढ्दैन भन्ने मनस्थिति सिर्जना गर्ने गरी बजारले दबाब दिएको देखिन्छ। बजार विगत लामो समयदेखि साइडवेजमा रह्यो। साइडवेजमा रहेको बजारले केही नीतिगत सुधारहरूको अपेक्षा गरेको छ भन्दै हामीले आशावादी रहँदै गर्दाखेरि सरकारको तर्फबाट बजेटका लागि नीतिगत स्थायित्वका लागि चालिएका कदमले पनि बजारका लागि कुनै पनि प्रतिक्रिया जनाउन सकेको छैन नि बजारमा त्यसले विश्वसनीयता थप गर्न सकेको छैन। सोही अनुसार बजार दबावमूलक अवस्थामा परेको छ। यो स्थितिमा सधैँ जस्तो बजार दबावमा पर्ने हो या स्मार्ट मनीलाई बजारमा एकुमुलेसन गर्न अझै नपुगेको परिस्थितिले गर्दाखेरि बजार यसरी प्रभावित भइरहेको छ या के कारणले चाहिँ प्रभाव भएको छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।